हजुरले सोनु निगम गीतहरू पनि कतिको सुन्नुभएको छ?
सुनेको छु मजाले नै।
कस्तो लाग्छ सोनु निगम?
सोनु निगम भनेको चाहिँ त्यो गायक भन्दिनँ क्या म चाहिँ, सुर हो क्या एउटा।
मोहित चौहान स्टेज चढ्नु भएको थियो होइन, चढ्नु ठ्याक्क अगाडि हामीले अनाउन्स गरेका थियौँ।
त्यो त एकदम हाई भोल्टेज,
हाई भोल्टेज कार्यक्रम
लास्ट चाहिँ नि। अब मोहित चौहान त्यति बेला नेपाल आएर म एउटा एकदम मनको कुरा सेयर गर्छु।
अफकोर्स।
यो मैले एकदमै चाहेको कुरा थियो क्या। यहाँ नवाज सिद्दिकी आएर बोल्नु भएको छ दाइ होइन, कहीँ जान चाहन्छु, कहीँ बोल्न चाहन्छु भन्ने हुन्छ नि त, यो चिज थियो नि त। अनि यो चिज भइरहेछ क्या दाइ होइन, अनि म रमाइरहेको छु क्या दाइ यो चिजको मस्त मजा लिएर होइन, दाइसँग गफ गरिरहेको छु अगाडि बसेर।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences? And make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
साझा मैले यसो कल्पना गरेर मेरो धेरै वर्ष भयो है मैले पनि काम गरेर होइन, टुँडिखेलको लास्ट इभेन्ट मैले सोचिरहेको मैले कुन चाहिँ कार्यक्रम चाहिँ गरेको थिएँ, मोहित चौहान। मोहित चौहान मोहित चौहान
I know दाइ।
मोहित चौहान नेपाल आउनुभएको थियो, त्यो लास्ट चाहिँ होइन, तर त्यो मलाई झट्टै याद आयो अहिले। त्यो कार्यक्रम मोहित चौहान स्टेज चढ्नु भएको थियो होइन, चढ्नु ठ्याक्क अगाडि हामीले अनाउन्स गरेका थियौँ। I believe म थिएँ, अनि त्यसपछि युट्युबमा भेट्छ कि मोहित चौहान लाइभ इन नेपाल गरेर गुगल गऱ्यो भने म थिएँ, अनि प्रियङ्का हुनुहुन्थ्यो।
त्यति बेला त्यो एकदम पपुलर भएको इभेन्ट हो नि दाइ, मोहित चौहान नेपाल आउने रे भनेर होइन। त्यो अब हामी त अडियन्सको रूपमा हेरेको हो, मतलब पत्र पत्रिका टिभीतिर त्यो त एकदम हाई भोल्टेज,
हाई भोल्टेज कार्यक्रम
लास्ट चाहिँ नि। अब मोहित चौहान त्यति बेला नेपाल आएर पर्फर्म गरेको।
डुबा डुबा हो मलाई एकदम मनपर्ने गीत चाहिँ। डुबा डुबा ओ अरे बाफ रे, म र प्रियङ्का, ओहो ए कि
ए दाइले गर्नुभएको थियो है यो। सदाबहार भन्न मिल्छ नि दाइ हजुरलाई पनि।
मलाई थाहा थिएन युट्युबमा छ भनेर, म छक्क परेँ। हामी ठ्याक्क कति वर्ष अगाडि रहेछ यो, हेर्न मिल्छ? वाट, 11 वर्ष अगाडि हो यो कार्यक्रम, डिसेम्बर हो त, 2013 को कार्यक्रम रहेछ। अनि
ल हेर्नु त।
यो टुँडिखेल होइन त, बिचमा जाऊ त भाइ, मिस भी बिचमा जाऊ त प्लिज। मोहितजी आइसक्नु भएको थियो क्यारे, if I'm not mistaken. Oh there you go.
हेर्नु न उहाँको आफ्नो त्यो हुन्छ नि टोपीदेखि लिएर के भन्छ त्यो टोपीलाई खासमा।
हामी यही स्टेजमा पर्फर्म गर्दैछौँ। I can't believe 13 वर्षपछि म स्टेजमा टुँडिखेल फर्किँदैछु होइन।
wow.
बिचमा मलाई ठक्क त्यो रिकल भयो नि, तर होइन मैले टुँडिखेलमा I'm sure अन्य धेरै कार्यक्रम पनि गरेँ, होली गरेँ, अन्य धेरै कार्यक्रम पनि गरेँ, तर यो जुन स्केलमा हामीले महानगर कार्यक्रम गर्दैछौँ
यस पछाडि हो दाइ हजुरको? त्यही त, त्यही त, त्यही त। गर्दैछौँ हजुर। मजा आउनेवाला छ दाइ।
लास्टै मजा आउनेवाला छ नि होइन।
हजुर।
ए सोनु निगम आउँदै हुनुहुन्छ क्यारे,
कहिले यो 25 डिसेम्बर।
25th of डिसेम्बरमा सोनु निगम आउँदै हुनुहुन्छ होइन।
हजुर।
हजुरले सोनु निगम गीतहरू पनि कतिको सुन्नुभएको छ?
सुनेको छु मजाले नै।
कस्तो लाग्छ सोनु निगम?
सोनु निगम भनेको चाहिँ त्यो गायक भन्दिनँ क्या म चाहिँ, सुर हो क्या एउटा, सुर भन्छ नि सङ्गीतको। अब त्यो अनबिलिभेबल क्या दाइ। अब त्यो जुन यात्राबाट आउनु भएको छ होइन, अनि आजसम्म पनि अहिले पनि त्यो के अरे अस्ति भुलभुलैया 3 को गीत चलिरहेछ नि त उहाँको होइन। अनि त्यो एउटा म्याजिक हो दाइ, त्यो नाम म्याजिक हो। त्यो उहाँको पर्फर्मेन्स जुन हिसाबले गर्नुहुन्छ, उहाँलाई जुन प्राप्त छ कला, त्यो चिजहरू, यात्राहरू जहाँबाट आउनुभयो, जे जे छ सबै चिजहरू म्याजिक हो दाइ त्यो चिजहरू।
Sonu Nigam live in Nepal, Hyatt Ground, Boudha, 25th of December इभिनिङमा होइन। Please be my guest. म त हजुरलाई र अस्मिताजीलाई निम्त्याउँछु म, please be my guest.
Thank you so much दाइ, साँच्चै आउँछु म।
हामी भ्यास मिडिया नेटवर्कबाट हामी टाइअप छौँ होइन, प्रमोसनल पार्टनर छौँ हामी।
हजुर,
Please be my guest, be my guest, आउनुहोस्।
thank you दाइ, मैले एकदम यसलाई अफिसियली निमन्त्रणा लिएँ, अब म आउँछु है दाइ।
म होइन, प्लिज प्लिज, म कता हामी वातावरण बनाउँछौँ होइन, म निम्त्याउँछु।
हस्, thank you दाइ। हस् दाइ, यो स्योर, यो अस्मिता पनि लास्टै खुसी हुन्छ, किनभने मभन्दा पनि अझ धेरै गायकीको हिसाबले फलो गर्छ उसले होइन सोनु निगम सरलाई।
अस्मिताजीसँग आउनु पऱ्यो दुईजना। उहाँको इन्स्टाग्राम एकपल्ट खोलाउँदा, सोनु निगमजीको इन्स्टाग्राम एउटा ठ्याक्कै एउटा भिडियो पनि राख्नु भएको थियो जस्तो लाग्छ। यो कताको यो चाहिँ कुन चाहिँ हाम्रो ई सेवा इभेन्टको रहेछ होइन। उहाँको इन्स्टाग्राम हेरिरहेको थिएँ कि मैले होइन, त्यो amount of hard work, amount of dedication यहाँ पनि देखिन्छ कि। म सानो हुँदाखेरि होइन, अघि नै मैले भन्नुभयो नि होइन, मलाई नेपाल टेलिभिजनमा हेरेको भनेर भन्नुभएको थियो नि होइन, प्ले टर्नमा होइन।
हजुर, हो नि, स्कुल लाइफमा दाइ।
मैले सोनु निगमजीलाई म सानो हुँदाखेरि सारेगामा पमा हेरेको हो कि।
हजुर, अब दाइ गर्दै हुनुहुन्छ उहाँसँग स्टेज सेयर होइन। हेर्नु दाइ, लाइफको रमाइलो नै यही रहेछ क्या दाइ। म एउटा कुरा भनौँ, एकदम अनेस्ट भएर भन्छु ल, आज म यहाँ भइरहेको छु नि, बसिरहेको छु नि, म एउटा एकदम मनको कुरा सेयर गर्छु।
प्लिज, of course.
यो मैले एकदमै चाहेको कुरा थियो क्या यो। म साँच्चै रमाइरहेको छु दाइ, किन भन्दाखेरि दाइलाई मैले भने नि, स्कुल लाइफमा दाइ हामी त अब त्यो म्युजिक लभरको रूपमा त्यो कार्यक्रमहरू स्कुलबाट त्यो 5 बजे छुट्ला भनेर आएर हेर्ने कार्यक्रम हो, अनि त्यसमा देखेको हजुरहरूलाई होइन। अनि पछि त्यो सबै थाहा छ नि त कसरी कान्तिपुरमा हुनुहुन्थ्यो सबै चिज। अनि अब नेपालमा कुनै एउटा खतरा कार्यक्रम भयो भने हामी सबैको एक्सपेक्टेसन के हुन्छ, सञ्जय दाई चाहिँ त्यहाँ हुनुहुन्छ होला होइन, हो नि त दाइ, त्यो त ट्रु हो नि त। अनि दाइको यो पोडकास्ट आयो, त्यो नेपालमा त यो चिज त त्यति बेला त इनिसिएसन लिएको हो नि त दाइहरूले होइन। अनि अब यहाँ को को आउनुभयो त, यहाँ नवाज सिद्दिकी आएर बोल्नु भएको छ दाइ होइन, सुगम दाइलाई हेरिरहेको थिएँ लेटेस्ट भनिसकेपछि आफ्नो एउटा भित्रै इच्छा हुन्छ नि त होइन, म कहीँ जान चाहन्छु, कहीँ बोल्न चाहन्छु भन्ने हुन्छ नि त। यो चिज थियो नि त, अनि यो चिज भइरहेछ क्या दाइ होइन। अनि म रमाइरहेको छु क्या दाइ, यो चिजको मस्त मजा लिएर होइन, दाइसँग गफ गरिरहेको छु अगाडि बसेर। अनि लाइफको चाहिँ नि दाइ, अहिले भर्खरै हजुरले के भन्नुभयो, मैले सारेगामामा हेरेको सोनु निगमलाई, अब दाइ स्टेज सेयर गर्दै हुनुहुन्छ, दाइले स्टेजमा बोलाउनुहुन्छ, दाइले त्यो जिम्मेवारी लिनुहुन्छ होइन। लाइफको मिस्ट्री, लाइफको रहस्य, लाइफको ब्युटी नै यही रहेछ क्या दाइ, के के हुन्छ हुन्छ क्या। अनि त्यो हामी चाहिँ एकदम कि पास्टमा कि फ्युचरमा रहेर त्यो मिस्ट्री मिस गर्दो रहेछौँ क्या। तर म चाहिँ के एक्साइटेड छु भने I don't know नि त मसँग कति लाइफ छ, के छ, के के हुन बाँकी छ। जस्तो म यहाँ आएर त बोल्नु रहेछ, बोलिरहेको छु, भोलि के के हुनु छ हेर्दै जाउँ न दाइ, मजा लिँदै जाउँ। आफूले आफूलाई जुन रूपमा पाउनु छ, जस्तो जुन फुल जसरी फुल्छ नि त्यो त्यसरी फुल्न दिउँ न, हेर्न दिउँ, कहाँ कहाँ पुगिँदो रहेछ, के के हुँदो रहेछ, किन हिसाब किताब गर्नु, किन फाइदा बेफाइदामा लानु, किन घाटा नाफामा लानु। त्यो मजा चाहिँ म आज लिइरहेको छु दाइ। म आज नढाँटी भन्छु, म I don't know म कसरी बोलिरहेको छु, तर मजा लिएर बोलिरहेको छु दाइ।
Thank you so much for coming.
एकदम दाइ, एकदम।
Seriously. होइन, मलाई अघि नै माथि आउँदा आउँदै दाइ नेपाल टेलिभिजनमा हेरेको थिएँ भन्ने बित्तिकै मलाई त्यो कस्तो हुँदो रहेछ भने आफूले भने एकदम सही कि।
हजुर।
मैले आज बिहान भर्खर सोचिरहेको थिएँ होइन, कहिले कहिले पनि मैले कल्पना गरेको थिएन कि म यो स्थानमा हुन्छु र यसरी आफूसँग कुराकानी गरेर हुन्छु भनेर कि होइन।
हजुर हजुर
मेहनत गर्ने व्यक्तिहरूसँग कुराकानी गरेर हुन्छु होइन, कहिलेकाहीँ कोही एक्स्ट्रा मेहनत गर्ने साथीहरूसँग पनि बसेर कुराकानी गर्छु भनेर होइन।
हजुर हजुर
सिरियसली भने मैले त्यो नेपाल टेलिभिजनको दिनमा कहिले कल्पना गरेको थिइनँ कि म यहाँ बसेर चाहिँ भनौँ न भर्खर त्यो भिडियो हेर्दाखेरि पनि के 13 वर्ष अगाडिको भिडियो थियो मोहित चौहानको होइन त।
है है। दाइ, अनि मिराकल छैन त एकचोटि त्यो चिजहरू, त्यो यात्राहरू सम्झ्यो भने जादु छैन त। एकछिनलाई सोच्नु न, अहिलेको सञ्जय दाईको भेट प्लेटनको सञ्जय दाईसँग भयो, एकछिनलाई इमेजिनेसन, र तपाईँहरू कन्भर्सेसन गर्नुभयो क्या। त्यो सञ्जय दाईलाई अहिलेको सञ्जय दाई सपना लाग्दैन?
लाग्छ लाग्छ,
त्यो सञ्जय दाई त यति खुसी हुनुहुन्छ होला क्या, हो रियल्ली म हो भनेर क्या दाई, यो यात्रासम्मको हजुरलाई हेरेर होइन त। म पनि त्यही सोध्छु क्या, 5-6 वर्ष नाचो फिरी गर्नु अगाडिको महेश काफ्लेले मलाई अहिले हेऱ्यो भने त खुसी हुन्छ नि त्यो त, टुडी खेलमा सो हुँदैछ, ए पर्फर्म गर्दैछु म टाइपको हुँदैन त?
हुन्छ।
हुन्छ नि त है। अनि यो ब्युटी, यो मजा फिल गरिरहेछौँ कि छैनौँ त भन्ने कुरा हो।
मलाई त के गरेको छ, मैले के अचिभ, ठुलो अचिभ गरेको छु जस्तो लाग्दैन।
मैले भने नि, तर जस्तो अचिभ त मलाई त झन् दाइ नढाँटी भन्यो भने होइन, कस्तो मान्छेले भन्छ नि मैले मेहनत गरेको, म त हात जोडेर एउटा के भन्छु भने मैले त्यति धेरै मेहनत गरेको छैन दाइ, टु बी अनेस्ट होइन। म अनेस्ट आफ्नो काममा हुन खोजेको छु, तर म यो भन्दिनँ कि मेहनत गरेको मान्छे हो चाहिँ भन्दिनँ, किनभने कस्तो खतरा खतरा मेहनत हुँदो रहेछ मान्छेको होइन। तर के चाहिँ हो भने हाम्रो त्यो यात्रा अगाडि बढ्दै जाँदा कति मिस्ट्रीहरू खुलेको चाहिँ हामीले त्यो त स्वीकार्नु पऱ्यो नि त। प्लेटनमा बसिरहेको सञ्जय दाईले होइन, यो जुन छ नि भ्यास मिडिया नेटवर्क भनेर हामी जाभाको छेउमा देख्छौँ नि, त्यो चिज त अनौठै हो नि त दाइ। हो, अझै कति के के छ च्याप्टरमा हेर्दै जान त छ नै फेरि।
एक दिन किताब लेख्छु।
पर्छ दाइ, त्यो त पर्छ दाइ।
किताब यो आफूले भनिरहेको बेलामा मैले च्याप्टर भन्ने बित्तिकै उ भयो कि किताब चाहिँ एक दिन लेख्ने, सुनाउने, यो के के भएको छ यहाँको पनि सुनाउनु मन छ मलाई।
सुनाउन पर्छ नि दाइ, किनभने धेरै मान्छेहरूलाई त्यो आवश्यक छ नि त त्यो सुन्न पनि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.